भौगोलिक रूपमा उदयपुरगढी उदयपुरगढी गाउँपालिका 5 मा पर्छ। यो स्थान उदयपुरको पुरानो सदरमुकाम समेत हो। विसंग 2028 सालभन्दा अघि सदरमुकाम यही रहेको थियो, तर त्यसपश्चात प्रशासनिक कारणले सदरमुकाम गाईघाट सारियो। त्यसैले जिल्लाको नामकरणदेखि प्रशासनिक परिचालनसम्मको पुरानो इतिहास उदयपुरगढीसँग गहिरो सम्बन्धित छ। नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले घोषणा गरेका 100 नयाँ पर्यटकीय गन्तव्यहरूमध्ये उदयपुर जिल्लाको पुरानो सदरमुकाम उदयपुरगढी पनि पर्छ। सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने योजना अनुसार 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य तय गरिएको थियो, जसमा उदयपुरगढीलाई पनि जोडिएको छ। यसलाई राष्ट्रिय स्तरको गन्तव्यका रूपमा प्रस्तुत गर्ने प्रयास भए पनि यसको विकास र प्रचारमा अपेक्षित ध्यान अझै पुगेको छैन। जनविश्वास अनुसार राजा उदयसेन, जसलाई उदयपुरको नामसँग जोडिन्छ, युद्ध पश्चात आफ्नो प्रिय वस्तु मादल लिएर गढी नजिकैको ओडारमा गए र त्यहीँ अलप भए। त्यसबेलादेखि उदयपुर भन्ने नाम प्रचलनमा आएको भनिन्छ। यो कथा मात्र नभई स्थानीय इतिहास र संस्कृतिसँग जोडिएको किंवदन्ती हो, जसले उदयपुरगढीलाई विशेष महत्त्व दिन्छ। उदयपुरगढी सेन वंशका राजा उदयसिंहसँग प्रत्यक्ष रूपमा सम्बन्धित स्थान हो। उनी चौदण्डी गढीका क्षेत्रीय प्रशासकको रूपमा आएपछि आफूलाई राजा घोषणा गरेका थिए भन्ने भनाइ पाइन्छ। प्रा. डाक्टर सोमप्रसाद खतिवड़ाले लेखेको उदयपुरगढीको इतिहास र पर्यटन पुस्तक अनुसार ईसंक्र 1324तिर मिथिलाको तिरहुते राज्य पतन भएपछि केही समयमै उदयपुरगढी स्थापित भएको हुन सक्छ। स्थानीय विद्वानहरूको मत अनुसार 1773मा पृथ्वीनारायण शाहका कमान्डरहरू अमरसिंह थापा, स्वरूपसिंह कार्की, अभिमानसिंह बस्नेतले चौदण्डी गढी र त्यसपछि उदयपुर गढीमाथि आक्रमण गरे। त्यसपछि उदयसेन युद्धबाट लुक्दै हराएका थिए। यसरी उदयपुरगढी गोर्खाली राज्यसँग मिलेर आधुनिक नेपालको निर्माण यात्रामा ऐतिहासिक साक्षी बन्यो। उदयपुरगढी केवल राजनीतिक सैनिक इतिहासकै गढ नभई धार्मिक आस्थाको केन्द्र पनि हो। यहाँको पञ्चावती देवी मन्दिर प्रमुख धार्मिक स्थल हो। दशैं, रामनवमी लगायत पर्वमा हजारौं भक्तजन पूजाआजा गर्न आउँछन्। यद्यपि मन्दिरको संरचना जीर्ण भइसकेको छ, पूजाका सामग्री चोरी भएका छन्, तर आस्थामा भने कमी आएको छैन। उदयपुरगढी करिब 1300 मिटर उचाइमा अवस्थित छ। यहाँबाट उत्तरतर्फ हिमालको दृश्य, दक्षिणतर्फ तराईको समथर भूभाग र बीचमा चुरे श्रृङ्खला स्पष्ट देखिन्छ। यसैले यो स्थान प्राकृतिक दृष्टिले पनि अनुपम छ। मुख्य आकर्षणमा गढी मन्दिर, पञ्चावती माई मन्दिर, केउरेनी महादेव मन्दिर, चुलाढुङ्गा शिव पार्वती, टुँडीखेलको गणेश थान, संसारी माई थान, घ्याम्पा थुम्काको सिद्धथान मन्दिर, बज्ने ढुङ्गा मन्दिर, हाडेतार शिवजी गुफा आदि पर्छन्। यी सबै स्थलमा स्थानीय संस्कृति, धार्मिक विश्वास र पुरातत्वको सङ्गम पाइन्छ। उदयपुरगढी इतिहास, संस्कृति, धर्म र प्रकृतिको अद्वितीय संगम हो। पृथ्वीनारायण शाहको एकीकरणयात्रादेखि राणा शासनको अन्त्यसम्मको घटनामा यसको भूमिका उल्लेखनीय छ। आज भने संरक्षण र पूर्वाधारको कमीका कारण यो ओझेलमा परेको छ। तर यदि सरकारले उचित ध्यान दियो, स्थानीय समुदायसँग सहकार्य गर्यो र आधारभूत सुविधा सुधार गरियो भने उदयपुरगढी प्रदेश मात्र होइन, सम्पूर्ण नेपालकै गौरवमय पर्यटकीय केन्द्र बन्न सक्छ। नेपालटारबाट कच्ची सडक हुँदै बनेको सडक पूर्वाधार मर्मत हुने क्रममा छ। गढीमै बन्दै गरेको संरचना पनि आकर्षक र पुरानो वास्तुकलाको निरन्तरता दिने खालको छ, तर अझै पनि यसमा पर्यटकीय पूर्वाधार पूरा भएको भन्न सकिने अवस्था छैन। प्रथम त सडक पूर्वाधार र होटल व्यवसायमा लगानी गर्नुपर्छ। दोस्रो, यहाँका व्यवसायी स्थानीयमा पर्यटकीय व्यावसायिकताको विकास हुनु जरुरी छ।